क्लियर कुरा छ, यहाँ तथ्यमा रहेर हामीले कुरा गर्नुपर्ने हुन्छ। हामीले आज जसरी नापिरहेछौँ, नापजाँच गरिरहेछौँ, त्यही अनुसार हामीले तल पनि नापेका हौँ र त्यहाँ नाप्दाखेरि ग्रान्डी भन्नुहोस् अथवा ग्रान्डीको वरिपरिको कुनै एरिया भन्नुहोस्, त्यहाँ चाहिँ उहाँहरूको निजी जग्गा छ होइन, जसमा टोखा नगरपालिकाले मात्रै नापेको होइन, यो सम्बद्ध सबै निकाय, अघि भनेका सबै निकाय जस्तो अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण र नापी कार्यालय टोखा, उहाँहरूको प्रतिनिधिबाट नापजाँच गर्दा र टोखा नगरपालिकाको पनि अमिन सँगसँगै सामूहिक रूपमा नाप्दाखेरि उहाँहरूको निजी जग्गा छ र ग्रान्डी हस्पिटल बनेको पछाडितिर पनि उहाँहरूको निजी जग्गा छ भन्ने कुरा चाहिँ मार्किङबाट देखिन्छ। र जहाँ जहाँ निजी जग्गा छ उहाँहरूलाई हामीले कन्भिन्स गर्ने हो र जहाँ नदी उकास छ हामीले भत्काइदिने हो। त्यसकारण ग्रान्डीको पछाडिको भागमा जुन भत्काइएको अवस्था छ त्यो चाहिँ नदी उकासमा बनेको जग्गाको कारणले गर्दा उहाँलाई हामीले अनुरोध गरेका हौँ र भत्काउनु परेको हो भने ग्रान्डी हस्पिटललाई पनि हामीले के अनुरोध गरिरहेछौँ भने तपाईँहरूले अब एउटा निकास कम्तीमा पनि दुईवटा गाडी छिर्ने गरी त्यहाँ चाहिँ हामीलाई दिइदिनुहोस् भनेर उहाँलाई चाहिँ हामीले अनुरोध गरिरहेका छौँ र त्यो विषयमा नगरपालिका र सम्बद्ध पक्ष चाँडै नै छलफलमा र वार्तामा बसेर यसलाई निकास निकाल्नुपर्छ। र एकदमै क्लियरली मैले के विनम्र अनुरोध गर्न चाहन्छु भने त्यहाँ उहाँहरूको अहिले चाहिँ निजी जग्गा छ, निजी जग्गा छ। निजी जग्गामा त सरकारले या त क्षतिपूर्ति दिनुपर्ने हुन्छ या त उहाँले स्वस्फूर्त रूपमा बाटो ट्र्याक खोलिदिनु पर्ने हुन्छ। त्यही कारण भएको हुनाले त्यहाँ हामीले अहिलेलाई उहाँहरूलाई चाहिँ अनुरोध गर्ने भन्दा बाहेक अरू विकल्प नभएको कारणले गर्दा समस्या पैदा भएको छ। यद्यपि अब हामीले सबै ठाउँतिर, दुवै ठाउँतिर चाहिँ ट्र्याक खोल्नुपर्छ। यो निरन्तरको अभियान हो र निजी जग्गामा पनि बनेका संरचनाहरूलाई चाहिँ उहाँहरूलाई नै आग्रह गरेर खोलिदिनुहोस् भन्ने लाइनबाट पनि नगरपालिका जान तयार छ। यसमा चाहिँ अब नगरपालिका लाग्छ।